ल स्टार्ट गरेँ प्रशान्तले। ल सुन सबैले, सबैको भिडियो अन हुनुपर्छ है। हामीले आज अब कम्प्लेक्सेसन पढ्दैछौँ है। कम्प्लेक्सेसन सबैले हेडिङमा लेख। कम्प्लेक्सेसन ध्यानले सुन, म बिचमा ब्रेक दिन्छु कहाँ क्वेसन एराइज गर्नु छ। जो जसले क्वेसन एराइज छ भने चाहिँ आफ्नो कपीमा लेखिहाल्ने, अनि त्यो लास्टमा सोध्नुपर्छ एकछिनमा है। ल कम्प्लेक्सेसन पढ्नुभन्दा अगाडि पहिला म तिमीहरूलाई लेविस एसिड र लेविस बेस भन्ने के हो हामीले जान्नु जरुरी छ है त। लेविस एसिड र लेविस बेस लेखिहाल्नु, हेडिङ मात्र लेख। अब यो एसिड र कसको कसको माइक अन छ त्यो अफ गर त। सुतेको आवाज आइरह, जसको पनि माइक अन छ अफ गर। ल मैले सबैलाई म्युट गरेँ। कसैलाई क्वेसन एराइज गर्नु पऱ्यो भने चाहिँ त्यो रेज ह्यान्ड भन्ने त्यहाँ अप्सन होला, त्यो रेज ह्यान्ड गर्नु अनि म तिमीलाई भन्छु। ल लेविस एसिड भनेको के हो पहिले बुझौँ। लेविस एसिड पहिला हामीले एसिड र बेसको डेफिनेसन भनेको हामीलाई तिनवटा छ होइन तिमीहरूको के के अरे, एउटा ब्रोन्स्टेड थ्योरी भन्ने छ, अर्को तिम्रो के छ लोरी ब्रोन्स्टेड भन्ने भयो, अनि आरएनएस भन्ने भयो, अनि तिम्रो के त लेविस एसिड एन्ड बेस भन्ने भयो। हामीले लेविस एसिड र बेस जान्नु पऱ्यो भनेपछि लेविसले के भनेपछि एसिड भनेको को हो, बेस भनेको कसलाई भनेको को भनेको इलेक्ट्रोनको बेसमा हामीलाई डिफाइन गरेको छ क्या। जसले इलेक्ट्रोन डोनेट गर्छ, I repeat, जसले इलेक्ट्रोन के त डोनेट गर्छ त्यसलाई के भन्छन् लेविस बेस भन्छन्। त्यसलाई के भन्छन् लेविस बेस भन्छन्। र जसले इलेक्ट्रोन एक्सेप्ट गर्छ, जसले लिन्छ त्यसलाई भन्छन् के त लेविस एसिड भन्छन्। त्यहाँ हेर ध्यानमा, एसिडमा पनि ए छ, एक्सेप्टरमा एमा पनि ए छ। सो लेविस एसिड भनेको के त इलेक्ट्रोन एक्सेप्टर, लेविस बेस भनेको के त इलेक्ट्रोन डोनर। पहिला यति बुझ्नु पर्यो। I repeat, फेरि भन्दैछु, लेविस बेस भनेको इलेक्ट्रोन जसले डोनेट गर्छ त्यसलाई भन्छन् लेविस बेस, जसले इलेक्ट्रोन रिसिभ गर्छ त्यसलाई के भन्छन् लेविस एसिड भन्छ। यति जानेपछि अब हामी कम्प्लेक्सेसनमा, कम्प्लेक्सेसन जहाँ पनि सन आउन बित्तिकै त्यो के हो त प्रोसेस हो। It is the process of formation of के complex. It is the process of formation of complex. अब कम्प्लेक्स कसको बिचमा फर्म हुन्छ, के गरी फर्म हुन्छ भनेको यसलाई बेसिक तिमीहरूलाई थर्ड इयर फोर्थ इयर र पछिसम्म पनि थाहा पाउनको लागि बेसिक तिमीहरूले के जान्नु पऱ्यो भने चाहिँ कम्प्लेक्सेसनमा के हुन्छ भने चाहिँ एउटा सेन्ट्रल एटम भन्ने हुन्छ। त्यो मेटल अलमोस्ट धेरै जस्तो ठाउँमा के भने मेटल हुन्छ सेन्ट्रल एटम। त्यसलाई के हुन्छ इलेक्ट्रोनको आवश्यकता हुन्छ। त्यसलाई के हुन्छ इलेक्ट्रोनको आवश्यकता हुन्छ, त्यसले इलेक्ट्रोन लिन सक्छ। जस्तै तिमीहरू हेर न धेरै जस्तो एटम, जस्तै आइरन एटम हेर त, आइरनमा के हुन्छ त Fe+3 charge हुन्छ, कप्परमा पनि Cu+ 2 charge हुन्छ। र धेरै जस्तै मेटलहरूमा प्लस चार्ज हुनु मतलब के त त्यसमा इलेक्ट्रोन छैन, त्यो इलेक्ट्रोन लभर हो। सो त्यसलाई कसैले इलेक्ट्रोन डोनर कोही पायो भने चाहिँ त्यससँग यसले के गर्छ इलेक्ट्रोन के त लिन्छ। सो यसको मतलब के बुझ्नु पर्यो त यो metal always act as a Lewis के त एसिड। किन भनेपछि यो मेटलले प्लस चार्ज छ र यो मेटल इलेक्ट्रोन लभर हो, यो इलेक्ट्रोन यसले के छ एक्सेप्ट गर्छ, त्यसैले यसलाई के भन्ने लेविस एसिड भन्ने। अब जहाँ लेविस एसिड छ इलेक्ट्रोन एक्सेप्टर छ भनेपछि त्यहाँ के त इलेक्ट्रोन डोनर हुनु पर्यो। इलेक्ट्रोन डोनर को हुन्छ त भनेपछि कम्प्लेक्सेसनमा कम्प्लेक्स बनाउनको लागि एउटा इलेक्ट्रोन डोनरले इलेक्ट्रोन डोनेट गर्ने हो, इलेक्ट्रोन एक्सेप्टरले इलेक्ट्रोन एक्सेप्ट गर्ने हो, अनि यिन दुईटामा एउटा के चाहिँ बोन्ड बन्छ, अदर देन कोभ्यालेन्ट बोन्ड है। कोभ्यालेन्ट बोन्ड बनेपछि नर्मल कम्पाउन्ड बन्ने भयो, तर कोभ्यालेन्ट बोन्ड बनेन अदर देन कोभ्यालेन्ट, जस्तै coordinate covalent bond बन्यो अरे, van der Waals force of attraction भयो अरे, अनि हाइड्रोजन बोन्डिङ भयो अरे, अनि तिम्रो डाइपोल डाइपोल इन्ट्रेक्सन भयो अरे। स्पेसली सबभन्दा जेनरली सबभन्दा बढी देखिने भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हुन्छ। त त्यसबाट बनेको कम्पाउन्डलाई भन्छ हामीले के त कम्प्लेक्स भन्छौँ। अब यहाँ जसले इलेक्ट्रोन डोनेट गर्छ, जस्तो मेटल त तिम्रो के हो त इलेक्ट्रोन एक्सेप्टर भइगयो भनेपछि इलेक्ट्रोन डोनेट गर्ने कोही हुनु पर्यो। जसले इलेक्ट्रोन डोनेट गर्छ त्यसलाई भन्छन् लेविस के भन्छन् त बेस भन्छन्। लेविस के त बेस भन्छन्। त कम्प्लेक्स बनाउनको लागि कम्प्लेक्सेसन भनेको त प्रोसेस भइगयो, प्रोसेस अफ फर्मेसन हो कि कम्प्लेक्स हो। त यो कम्प्लेक्स बनाउनको लागि सुन है, यो कम्प्लेक्स बनाउनको लागि जसले इलेक्ट्रोन डोनेट गर्छ त्यसलाई भन्छन् कम्प्लेक्सिङ एजेन्ट। त्यसलाई के भन्छन् त कम्प्लेक्सिङ एजेन्ट। हेर नामै सुन्दाखेरि थाहा पाइन्छ, यस्ता एजेन्ट जसले कम्प्लेक्स बनाउन हेल्प गर्छ त्यसलाई के त कम्प्लेक्सिङ एजेन्ट। मेटल त त्यहाँ छँदैछ, त्यसलाई इलेक्ट्रोन चाहियो।
कोही यस्तो डोनर चाहियो उसलाई भने जसले डोनेट गर्छ त्यसलाई के भन्नु पर्यो त? कम्प्लेक्सिङ एजेन्ट भन्नु पर्यो होइन। भनेपछि त्यसलाई भन्छन् के त? Complexing agent. Always complexing agent are Lewis base. Why? Because complexing agent always donate the electrons to the metal ions. Because they donate the electrons, they are known as the Lewis base. अब पहिलो कुरा बुझ्नु पर्यो, कम्प्लेक्सिङ एजेन्ट बुझ्नु पर्यो है। अब कम्प्लेक्सिङ एजेन्ट बुझिसकेपछि त्यहाँ अब हेर, कम्प्लेक्सिङ एजेन्ट कति किसिमका हुन्छन् भन्ने टाइप्स पनि छ। हेर, पहिलो छ युनिडेन्टेट, त्यहाँ कपीमा लेखे सबैले, युनिडेन्टेट, युएनआई युनि, डिइएनटिएटिई डेन्टेट। टूमा बिआई बाई डेन्टेट, डिइएनटिएटिई डेन्टेट। अनि थ्रीमा के हुन्छ? पोलिडेन्टेट, पोलिडेन्टेट। युनिडेन्टेट भनेको के हो भनेपछि यदि कोही कम्प्लेक्सिङ एजेन्टले one pair of electron donate गर्छ भनेपछि त्यसलाई भन्छन् युनिडेन्टेट। युनि भनेको एक, एउटा इलेक्ट्रोन होइन, एउटा के त पेयर अफ इलेक्ट्रोन हो, इलेक्ट्रोनको जोडा, जोडा भन्नु मतलब के त दुईटा इलेक्ट्रोन। जस्तै नाइट्रोजन, नाइट्रोजनमा कतिवटा हुन्छ? दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ अरे। यो दुईटा लोन पेयर अफ इलेक्ट्रोन दियो मतलब के बुझ्नु पर्यो त? दुईटा इलेक्ट्रोन दियो, तर जोडा कतिवटा दियो त? एउटा जोडा दियो। एउटा जोडा दिन बित्तिकै त्यसलाई के भन्नु पर्यो त? युनिडेन्टेट भन्नु पर्यो। बाइडेन्टेट भनेको के त? बाई भनेको दुईटा, दुईटा के त इलेक्ट्रोन हो त? होइन, दुईटा के त पेयर अफ इलेक्ट्रोन हो। त्यसैले बाइडेन्टेट भनेको के हो त? टु पेयर्स अफ इलेक्ट्रोन हो। पोलिडेन्टेट भनेको के त? टू भन्दा बढी, more than two pair of electron donate गर्नेलाई के भन्छन् त? पोलिडेन्टेट भन्छन्। के? More than two pair of electron डोनेटलाई के भन्छन् त? पोलिडेन्टेट भन्छन्। ल फेरि एकचोटि सुनौँ, कम्प्लेक्सिङ एजेन्ट भनेको के हो त? इलेक्ट्रोन डोनर हो। कसलाई इलेक्ट्रोन डोनेट गर्ने हो त? मेटल आयोन्सलाई, जसले इलेक्ट्रोन के गर्छ त? एक्सेप्ट गर्छ हैन। यसलाई के भन्छन्? लेविस बेस भन्छन् कम्प्लेक्सिङ एजेन्टलाई। कम्प्लेक्सिङ एजेन्ट भनेको Lewis base, electron donor. Electron पनि कस्तो त? जोडामा डोनेट गर्ने हो, यसले जोडामा डोनेट गर्ने हो भने त के त? एउटा पेयर अफ इलेक्ट्रोन, दुईटा पेयर अफ इलेक्ट्रोन, तिनवटा पेयर अफ इलेक्ट्रोन यस्तो भन्ने हुन्छ। एउटा पेयर अफ इलेक्ट्रोन डोनेट गऱ्यो भने चाहिँ त्यसलाई के भन्छन्? युनिडेन्टेटको क्याटेगोरीमा पर्यो। दुईटा पेयर अफ इलेक्ट्रोन डोनेट गर्यो भने चाहिँ त्यसलाई के भन्छन्? बाइडेन्टेटको क्याटेगोरीमा पर्यो। र मोर देन दुईटा भयो भने चाहिँ त्यसलाई के भन्छन् त? पोलिडेन्टेटको क्याटेगोरीमा पर्यो। अब हेर है, अब तिमीहरूलाई युनिडेन्टेट बाइडेन्टेट भन्दा पनि सबभन्दा फेमस इक्जाम्पल तिमीहरूले पोलिडेन्टेटमा पढ्नुपर्छ। एउटा हुन्छ EDTA नामको, के अरे E for ethylene, D for diamine, T for tetra, A for acetic acid. So E for के अरे इथाइलिन भनेपछि दुईटा कार्बन, अनि त्यसको स्ट्रक्चर अहिले एकछिनमा म तिमीलाई देखाउँछु है। ल यहाँसम्म कसैलाई क्वेसन? ल कसैलाई छैन नि? सुनिरह नि सबैले, क्लियर छ नि? ल यहाँसम्म बुझ्यो है?
सर युनिडेन्टेट बाइडेन्टेटहरूको सबैको इक्जाम्पल दिनु न सर।
युनिडेन्ट अलि पछि हामीलाई पोलिडेन्टेटको चाहिँ EDTA, EDTA ले
पोलिडेन्टेटको EDTA
युनिडेन्टेटको नाइट्रोजन।
सुन्नु सुन
हेलो सर, हेलो
सुन सुन सुन, हजुर हजुर, को
अर्चना
EDTA को फुल फर्म के रे?
इथाइलिन diamine
भित्र आउँछ है, ethylene diamine tetra acetic acid. यसले
टेट्रा एसिटिक एसिड।
यसले छवटा पेयर अफ इलेक्ट्रोन डोनेट गर्छ। कतिवटा रे? छवटा पेयर। त्यसैले यसलाई भन्छन् हेक्जा, त्यसपछि पछाडि के जोडिदिनु त? डेन्टेट, होइन हेक्जा डेन्टेट मतलब यो त छवटा, हेक्जा भनेको छवटा होइन, छवटा। तिम्रो फार्मेसी काउन्सिलमा सबभन्दा कम्प्लेक्सेसनबाट सबभन्दा सोध्ने क्वेसन यही हो। EDTA is, EDTA is भन्ने सोध्छ। अप्सन एमा बाइडेन्टेट, अप्सन बीमा ट्राइडेन्टेट, अप्सन ए डीसीमा युनिडेन्टेट, अप्सन डीमा हेक्जाडेन्टेट। अन्त हेक्जाडेन्टेट भनेर थाहा पाउनुपर्छ है। ल अब म तिमीहरूलाई कम्प्लेक्सेसनमा अब म जाँदैछु है त। अब म स्लाइड देखाउँछु। अब एकछिन रुक।
हुन्छ सर।
देखिरहेछ?
देखिरहेको छु सर।
छ सर।
ल देखाएको छ सर।
ल म कसैलाई म्युट आफै गर्दैछैन, तिमीहरूले आफै म्युट गर त। ल By the way sound clear भएन भने चाहिँ तिमीहरूले बिचमा मलाई भन्नु, सर साउन्ड क्लियर भएन भनेर अनम्युट गरेर।
अनावश्यक मेसेज। हेर, यो कम्प्लेक्सेसनको तिम्रो फार्मेसीमा एप्लिकेसन, यसको राम्रो राम्रो एप्लिकेसन छ है, त्यसैले यो राम्ररी बुझ है। ल, कम्प्लेक्सेसन प्रिपेयर्ड बाई को? सरफराज अहमद खान। अब यता हेर, कम्प्लेक्सेसन तिमीहरूले जुम पनि गर्न मिल्छ होला। हेर हेर, कसैको जुम गर्न मिल्छ? यस भनेर यस भन त, अनम्युट गरेर।
मिल्छ सर, मिल्छ।
ल ल ल, सुन, अब कम्प्लेक्सेसन, अब अनम्युट गर, अनम्युट गर, म्युट गर सबैले। ल सुन, कम्प्लेक्स यहाँ लेखेकै छ, सेम चिज हो। Electron donor acceptor mechanism or Lewis acid base mechanism. तिमीहरूले लेविस एसिड भनेको इलेक्ट्रोन एक्सेप्टर भएको, लेविस बेस भनेको के त? इलेक्ट्रोन डोनर भएको। यही मेकानिजमबाट बन्ने के हो त? कम्प्लेक्स हो, दुईटाको बिचमा हुने हो। जसले एक्सेप्ट गर्छ त्यो भनेको त्यो to form a covalent bond. यसमा लेविस एसिड, यो यसमा के बुझ्ने हो भने चाहिँ तिमीहरूले एकछिन है, लेविस बेस भनेको डोनेट गर्छ बुझ्ने हो। अरू अर्को पेजमा एउटा छ बुझ्नु पर्ने। अब मेटल आयनका इक्जाम्पलहरू तिमीहरूलाई दिएछ, जसमा सबैमा हेर प्लस चार्ज भनेर देखाएको छ। यसको मतलब के त? These are the electropositive compound. Electropositive compound मतलब के बुझ्नु पर्यो त? They are the electron loving, they loves electron, so they want electron, त्यसैले एक्सेप्टर भन्यो होइन। इलेक्ट्रोन डोनर भनेको तिम्रो हेर त यहाँ कतिमा हेर, इलेक्ट्रोन डोनर दुई किसिमको हुन्छ। आइदर त्यसमा नेगेटिभ चार्ज हुन्छ, नेगेटिभ चार्ज मतलब के त? त्यसमा एक्सेस इलेक्ट्रोन छ, त्यसलाई स्टेबल आउनको लागि यो इलेक्ट्रोनलाई फाल्नु छ है, त्यसलाई नेगेटिभ चार्ज हुन्छ नि, जस्तै क्लोराइड आयन, साइनाइड आयन त्यहाँ देखाइरहेको छ। अर्को तिम्रो के त? न्युट्रल एटम पनि हुन्छ तिम्रो इलेक्ट्रोन डोनर। न्युट्रल एटम भनेको कस्तो भनेपछि त्यस्ता न्युट्रल एटम जसमा लोन पेयर अफ इलेक्ट्रोन छन्, जस्तै एमोनियामा, नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन छन्, वाटरमा, अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ। त तिमीहरूलाई थाहा छ कुन न्युट्रल एटममा लोन पेयर अफ इलेक्ट्रोन हुन्छ, जस्तै नाइट्रोजनमा, अक्सिजनमा है, अनि तिम्रो हेलोजेनहरूमा सबैमा माइनस चार्जेस हुन्छ। त्यो माइनस चार्जेसहरू पनि इलेक्ट्रोन डोनर हुन्। Why? Because they are highly electronegative compound. Electronegative compound भन्दा के त? नेगेटिभ छ, कसको कारणले? इलेक्ट्रोनको कारणले, एक्सेस इलेक्ट्रोनको कारणले, र त्यसैले यसले इलेक्ट्रोन डोनेट गर्ने भयो हैन। तलदेखि हेर त, डोनरमा लेविस बेस लेखेको छ हैन, एसेप्टरमा एसिडिक प्रोटोन भनेको ए र एच, एच भन्न बित्तिकै त्यो त एसिड हो भन्न खोज्छ। लेविस एसिड भयो, डोनर भयो, यिन दुईटा दुईमा सेयरिङ इलेक्ट्रोन यताउति बोन्ड ट्रान्सफर गरेर यिनीहरूमा इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सन भनेर बिचमा लेखाएको छ। हेर त त्यहाँ इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सन भनेको इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सन भनेको इलेक्ट्रोनको कारणले गर्दा यिन दुईटा बिचमा अट्र्याक्सन भएको हुनाले इलेक्ट्रोस्ट्याटिक अट्र्याक्सन भन्न खोजेको हो है। एउटा इलेक्ट्रोनेगेटिभ एटम पनि लेखाएको छ डोनरमा, मैले जस्तै भनिसकेँ इलेक्ट्रोनेगेटिभ एटम, इलेक्ट्रोनेगेटिभ एटमहरूले नै डोनेट गर्ने हो। इलेक्ट्रोनेगेटिभ एटम एनओएस तिम्रो त्यो एएचमा लेखेको छ नि, त्यो ए भनेको इलेक्ट्रोनेगेटिभ एटम हुनसक्छ, तर हाइड्रोजन प्रोटोनले गर्दा चाहिँ यो के हो त? लेविस एसिड भयो भन्न खोजेको है। अब हेर नेक्स्ट स्लाइडमा, नेक्स्ट स्लाइडमा तिम्रो के लेखेको छ? इन्ट्रेक्सन दुईटाको बिचमा हुन्छ भनेर लेखेको छ। बिचमा इन्टरमोलिकुलर फोर्सेस के के लाग्न सक्छ? कोभ्यालेन्ट भने कोअर्डिनेसन कोभ्यालेन्ट बोन्ड है तिम्रो है, कोभ्यालेन्टको टाइप हुन्छ नि त, कोअर्डिनेसन कोभ्यालेन्ट बोन्ड भनेर, त्यो hydrogen bonding, van der Waals force of attraction, यिनीहरू सबै हुनसक्छ भनेर। तिमीहरूको अर्को एउटा फार्मेसी काउन्सिलमा सोध्छ है, तिम्रो which bond is weaker भनेर सोध्छ है। तिम्रो comparison of van der Waals, hydrogen bonding यस्तो अप्सन दिन सक्छ। त तिमीहरूले एउटा कपीमा लेखिहाल, सबभन्दा विकेस्ट भनेको van der Waals force of attraction हो। सबभन्दा विकेस्ट के हो त? Van der Waals force of attraction. त्यसपछि एरो वाइज बनाऊ, त्यसपछि ऊभन्दा अलिक त बढी कसको हुन्छ त? हाइड्रोजन बोन्डिङको हुन्छ। ऊभन्दा बढी कसको हुन्छ त? हाइड्रोजन बोन्डिङको हुन्छ। विकेस्ट भेन्डरवाल, त्यसपछि हाइड्रोजन बोन्डिङ, र त्यसपछि चाहिँ तिम्रो आयोनिक बोन्डिङ हुन्छ। आयोनिक बोन्डिङ लेख लेख त्यहाँ सबैले, भेन्डरवाल, त्यसपछि हाइड्रोजन बोन्डिङ, त्यसपछि आयोनिक बोन्डिङ, र त्योभन्दा पनि बढी ग्रेटेस्ट भनेको कसको त? कोभ्यालेन्ट बोन्डको हुन्छ। कसको रे? कोभ्यालेन्ट बोन्डको हुन्छ। यसको मतलब के बुझ्नु पर्यो? कोभ्यालेन्ट बोन्ड भनेको स्ट्रङ्गेस्ट बोन्ड हो र विकेस्ट के हो त? भेन्डरवाल हो। यति दुईटा स्ट्रङ्गेस्ट र विकेस्ट मात्र थाहा पायो भने चाहिँ हामीले अब धेरै क्वेसनहरू, एमसिक्यू क्वेसनहरू, फार्मेसी काउन्सिलमा आउने क्वेसनहरू हामीले ट्याकल गर्न सक्छौँ। कोभ्यालेन्ट बोन्डमा पनि तिमीहरूले थाहा पाउनु पर्ने है। कोभ्यालेन्ट बोन्ड कस्तो हुन्छ? ट्रिपल बोन्ड, डबल बोन्ड र सिङ्गल बोन्ड हुन्छ होइन। बुझिराख्नु, ट्रिपल बोन्ड चाहिँ सबभन्दा स्ट्रङ्गेस्ट हुन्छ। कारण के भनेपछि जब दुईटा कार्बनको बिचमा तिनवटा बोन्ड आउँछ नि त तिनीहरू चाहिँ त्यो बोन्ड सानो हुँदै जान्छ के। सानो हुँदै जान्छ मतलब के त? दुईटा कार्बनको बिचमा डिस्टेन्स कम हुँदै जान्छ। तर जति सानो बोन्ड भयो नि, उति त्यो स्ट्रङ बोन्ड हुने भयो। स्ट्रङ बोन्ड हुने, तिनीहरूलाई ब्रेक गर्न गाह्रो हुने भयो। त्यस्तै गरी डबल बोन्ड के त अलिक त लेन्दी हुने भयो र सिङ्गल बोन्ड के त धेरै लामो हुने भयो। धेरै लामो भएको हुनाले बिचमा काट्न इजी हुने भयो के। त्यसैले कोभालेन्ट बोन्डमा पनि के बुझ्नु पर्यो त? Unsaturated, that is the triple bond सबभन्दा स्ट्रङ्गेस्ट, त्यसपछि डबल बोन्ड, त्यसपछि के त सिङ्गल बोन्ड है। यति बुझ्यौँ। अब यहाँ कम्प्लेक्स फर्म भयो भन्ने लेखेको छ। अब नेक्स्ट स्लाइडमा जाउँ। तिमीहरूको सिलेबसमा सोध्ने क्वेसन भनेको यो कम्प्लेक्सका डिफ्रेन्ट टाइप्सहरू भन्ने सोध्छ। यहाँ कुनै पनि सोध्न सक्ला तिमीहरूलाई, मेटल कम्प्लेक्स पनि सोध्न सक्ला। यो उसको जिम्मा, के नाम, अर्जुनको जिम्मा हो। यो कम्प्लेक्सबाट सोधेका सबै क्वेसनहरू, पास्ट क्वेसनहरू लेखेर ग्रुपमा भाइबरमा चाहिँ पठाउनु। अनि त्यो ग्रुपमा विश्व सर, सबै सर भएको होला होइन कि तिमीहरूको आफ्नो एउटा ग्रुपमा पठाउनु। ल, मेटल हेर, कम्प्लेक्समा हेर है, metal complex, organic molecular complex, inclusion compound, यी तिनवटा टाइपहरू कम्प्लेक्सहरू छन्। मेटल कम्प्लेक्सभित्र पनि के छ त? Inorganic, chelates, olefin, aromatic. अर्ग्यानिकमा के के छ त? अर्ग्यानिक मोलिकुलरमा ड्रग क्याफिन कम्प्लेक्स। क्याफिन भनेको के हो त? तिम्रो कफीहरूमा पाउने के, कफी क्याफिन होइन, यिनीहरूको क्याफिन भनेको त्यही हो। यसको केमिकल कन्स्टिट्युएन्ट्स भनेको क्याफिनको पनि के हुन्छ? थियोफाइलिन भन्ने हुन्छ। सुने होला कतै थियोफाइलिन भन्ने, THEOPHYLLINE। तिम्रो यो आस्थमामा काम लाग्छ के, ब्रोन्कोडाइलेटर हो, जस्तै साल्ब्युटामल र टल्ब्युटामाइड जस्तै। त के त अर्ग्यानिक मोलिकुलर कम्प्लेक्समा पहिलोमा ड्रग क्याफिन कम्प्लेक्स, दोस्रोमा पोलिमर टाइप, तेस्रोमा पिक्रिक एसिड टाइप र चौथोमा के त क्युनहाइड्रोन टाइप। त्यसै गरी इन्क्लुजनमा, इन्क्लुजन कम्पाउन्डमा के त channel type, layer type. Channel भनेको सिधा सिधा अहिले म देखाउँछु, लेयर टाइप, क्ल्याथ्रेट्स र मोनोमोलिकुलर टाइप। अब आएर है, हाम्रो पहिलामा के भन्छ, मेटल कम्प्लेक्समा भन्दैछ। अब यहाँ हेडिङले नै भनिरहेको छ कि त यहाँ मेटल डाइरेक्टली इन्भल्भ छ भनेर भनेको छ है। अनि कम्प्लेक्समा अब इनअर्ग्यानिक टाइप, इनअर्ग्यानिक टाइप भनेको जस्ट इनअर्ग्यानिकमा यति बुझ कि अर्ग्यानिक र इनअर्ग्यानिकको डिफ्रेन्स बुझ्नुपर्छ तिमीहरूले आजदेखि नै। अहिलेसम्म थाहा छैन भने पनि अहिले थाहा पाइहाल तिमीहरूले। अर्ग्यानिक भनेको जहाँ पनि कार्बन आयो अर्ग्यानिक। कुनै पनि कम्पाउन्डमा ठुलो कम्पाउन्ड छ, एउटा पनि कार्बन आउन बित्तिकै त्यो के हो त? अर्ग्यानिक कम्पाउन्ड हो। तर सानो कम्पाउन्ड भए पनि, जति ठुलो कम्पाउन्ड भए पनि यदि त्यसमा कार्बन छैन भनेपछि, एउटा पनि छैन भनेपछि त्यसलाई के त? इनअर्ग्यानिक भन्छ। के अरे, मिनिमम एउटा पनि कार्बन भयो भने चाहिँ त्यो कम्पाउन्डलाई, होल कम्पाउन्डलाई के भन्नु पर्यो त? अर्ग्यानिक कम्पाउन्ड भन्नु पर्यो है। अब इनअर्ग्यानिक टाइप मतलब के बुझ्नु पर्यो त? यो यस्तो कम्प्लेक्स हो, यो कम्प्लेक्समा हाम्रो कार्बन भन्ने चिज छैन। यो कम्प्लेक्समा के त कार्बन भन्ने चिज छैन। Donor, electron donor, that is Lewis बेसमा पनि कार्बन भन्ने चिज छैन। Electron acceptor, that is Lewis एसिडमा पनि तिम्रो के त कार्बन भन्ने चिज छैन। र यिन दुईवटा फर्म हुने फर्म कम्प्लेक्समा पनि के त अब कार्बन हुने कुरै भएन, जब यिन दुइटैमा हुन्न भनेपछि होइन, त्यो बुझ्नु परेन। अब चिलेटमा इनअर्ग्यानिक भनेको तिमीहरूको एकछिनमा यहाँ देखाउँछु। इनअर्ग्यानिकमा यो वेर्नर पोस्टुलेट भन्ने हुन्छ होइन, यो यसको छ। त्यसैले यो इनअर्ग्यानिक भनेको हामीले पछि पढ्छौँ, पहिला अरू पढ्छौँ, किन इनअर्ग्यानिकमा तिमीहरूलाई अलिक एउटा क्लासै छुट्टै चाहिन्छ। त्यसैले इनअर्ग्यानिकलाई हामी यति बुझ कि इनअर्ग्यानिक टाइप भनेको यस्तो कम्प्लेक्स छ जसमा कार्बन इन्भल्भ चाहिँ छैन, कार्बन भन्ने चिज चाहिँ छैन। अब हामी दोस्रोमा जान्छौँ, चिलेट्स भन्नेमा जान्छौँ। ध्यानले सुन है, चिलेट्स भनेको के हो? यहाँ म तिमीलाई चिलेट्स भनेको है, पहिला यो मेरो भोइस ध्यानले सुन है। चिलेट्स भनेको हेर, मैले तिमीलाई अघि नै एउटा भनेको थिएँ, कम्प्लेक्सिङ एजेन्ट भनेको के हो त? कम्प्लेक्सिङ एजेन्ट भनेको लाइगेन्ड हो, लिगेन्ड पनि भन्छन्, लाइगेन्ड पनि भन्छन् है। लिगेन्ड हो, लिगेन्ड हो, सरी सरी, एकछिन है, लिगेन्डमा नाम। कम्प्लेक्सिङ एजेन्ट भनेको के हो त? लेविस बेस हो। लेविस बेस भनेको के त? इलेक्ट्रोन के त डोनर हो। यसले कसलाई डोनेट गर्ने हो त? मेटललाई डोनेट गर्ने हो, जसले इलेक्ट्रोन एक्सेप्ट गर्छ र यिन दुईटा बिचमा कम्प्लेक्स फर्म हुन्छ होइन। मतलब के बुझ्नु पऱ्यो? हामीले कम्प्लेक्सिङ एजेन्टको बारेमा बुझ्यौँ होइन। अब एउटा कुरा बुझ है, अनि हामीले अर्को चिज के पढ्यौँ त? कम्प्लेक्सिङ एजेन्ट धेरै टाइपका हुन्छन्, युनिडेन्टेड, बाइडेन्टेड र के त पोलिडेन्टेड। युनिडेन्टेड भनेको के त? एक पेयर अफ इलेक्ट्रोन डोनेट गर्यो भने unidentate, two pair of electron donate गर्यो भने बाइडेन्टेड, पोली भनेको के त मोर देन टू। तिमीले पेयर भन्ने वर्ड चाहिँ थाहा पाउनु राख्नुपर्छ है जहिले पनि। तिमीले पेयर एउटा बिर्सियो, कन्सेप्ट बिर्सियो भनेपछि तिम्रो एनपिसीमा, तिम्रो एमसिक्यू क्वेसनमा, तिम्रो बेसिकमा नै तिम्रो के त रङ भयो। भाइभा साइभा सोध्ने जानु यो पेयर भन्ने जोडा भन्ने बुझिराख्नु है। ल, अब तिमीले एउटा चिज बुझ है, यदि कुनै एक्स भन्ने एउटा कुनै कम्प्लेक्सिङ एजेन्ट छ है, त्यसले one pair of electron donate गर्छ भने कतिवटा त one pair of electron donate गर्छ भनेपछि त्यो के त? युनिडेन्टेड भयो, हैन? र त्यसलाई पनि कम्प्लेक्सिङ एजेन्ट भयो। तर यदि त्यो एक्सले two pair of electron or more than two pair of electron donate गर्छ भनेपछि त्यसलाई पनि कम्प्लेक्सिङ एजेन्टै भन्छन्, तर त्यसको अर्को नाम भनेको हाम्रो लाइगेन्ड या फिर लिगेन्ड पनि भन्छन् रे। यसको मतलब के बुझ्नु पर्यो त? लिगेन्ड भनेको त्यो कम्प्लेक्सिङ एजेन्ट हो जसले आइदर दुईटा पेयर अफ इलेक्ट्रोन डोनेट गर्छ अर मोर देन दुईटा पेयर अफ इलेक्ट्रोन डोनेट गर्न सक्छ। बुझिरहेको छु कि नै? यदि कुनै पनि एक्स भन्ने एजेन्ट लेभिस बेस, त्यसले एउटा पेयर अफ इलेक्ट्रोन मात्र डोनेट गर्छ भनेपछि त्यो कम्प्लेक्सिङ एजेन्ट त हो, तर त्यो के हो त? लिगेन्ड चाहिँ होइन। तर यदि कसैले दुईटा पेयर अफ इलेक्ट्रोन डोनेट गर्छ भनेपछि त्यो कम्प्लेक्सिङ एजेन्ट पनि भन्न मिल्छ, तर त्यसलाई लिगेन्ड भन्ने एउटा अर्को नाम पनि भन्न मिल्छ। भनेपछि अबदेखि हामीले एडभान्स के बुझ्नु पर्यो त चाहिँ टु इडिटिए भनेको के भयो त? हेक्जाडेन्टेट हो। हेक्जाडेन्टेट भनेको के त? छवटा पेयर अफ इलेक्ट्रोन डोनेट गर्न सक्ने, त्यसलाई त्यो कम्प्लेक्सिङ एजेन्ट भनेर भन्ने, अलिकति स्ट्यान्डर्ड नाम युज गर्ने, के भन्ने त? लिगेन्ड भन्ने। बुझिरहेको छ कि नै? त्यसैले लिगेन्ड भनेको यो बुझिरहेको डिफ्रेन्स भनेको। अब यहाँ सुन, यदि युनिडेन्टेडले के त? युनिडेन्टेड भनेको के बुझ्यौ त तिमीहरूले? युनिडेन्टेड भनेको one pair of electron donate गर्न सक्ने, युनि भनेको वान पेयर। युनिडेन्टेड र मेटलको बिचमा जुन कम्प्लेक्स फर्म हुन्छ नि, त्यो त कम्प्लेक्सै भइगयो। तर यदि लिगेन्ड र मेटलको बिचमा जुन कम्प्लेक्स फर्म हुन्छ, लिगेन्ड भनेको के त? Two or more pair of electron donate गर्न सक्ने अदर देन युनिडेन्टेड। के अरे लिगेन्ड भनेको के त? Other than unidentate, that is either poly or bidentate भन्न खोजे होइन। तिनीहरूले यदि कुनै मेटलसँग कम्प्लेक्स गर्छन्, अब त्यो कम्प्लेक्सको पनि एउटा एडभान्स नाम के छ त? त्यसलाई भन्छन् चिलेट भन्छन्। त्यसलाई के भन्छन् त? चिलेट भन्छन्। त्यसलाई के भन्छन् त? चिलेट भन्छन्। एउटा कपीमा त्यहाँ लेखिराख, के लेख? कम्प्लेक्स र चिलेट सँगै लेख, तल के लेख त? कम्प्लेक्सिङ एजेन्ट र लाइगेन्ड या फिर लिगेन्ड लेख। के बुझ्नु पर्यो त? चिलेट पनि एक किसिमको कम्प्लेक्सै हो, लाइगेन्ड पनि एक किसिमको के त? कम्प्लेक्सिङ एजेन्टै हो। तर फरक के त? सबै युनिडेन्टेडले बनाएको कम्प्लेक्स चाहे बाइडेन्टेडले पोलिडेन्टेड सबै कम्प्लेक्स हो, तर more than other than unidentate, बाइडेन्टेडले ट्राइडेन्टेडले पोलिडेन्टेडले बनाउने कम्प्लेक्सलाई के भन्छन् त? चिलेट भन्छन्। त्यसैले तिमीहरूले what is the difference between chelate and complex सोधेपछि के बुझ्नु पर्यो त? चिलेट पनि वान टाइप अफ कम्प्लेक्स हो, तर यो युनिडेन्टेडले बनाएको कम्प्लेक्स छैन भनेर बुझ्नु पर्यो। यो के त? युनिडेन्टेडले बनाएको कम्प्लेक्स छैन, यो ligand that is more two or more than two pair of electron donate गर्न सक्ने कम्प्लेक्सिङ एजेन्टले बनाएको कम्प्लेक्सलाई के भन्छन् त? चिलेट भन्छन्। फेरि म रिपिट गर्छु, कम्प्लेक्स भनेको त्यस्ता लाइगेन्ड त्यस्ता लिगेन्डले बनाएको कम्प्लेक्स, चिलेट भनेको त्यस्ता लिगेन्डले बनाएको कम्प्लेक्स हो जसले एउटा होइन more than one pair of electron जसले डोनेट गर्न सक्छ, that is ligand. त्यसले बनाएको कम्प्लेक्सलाई के भन्छन्? चिलेट भन्छन्। त्यहाँ लेखेको छ हेर त, लिगेन्ड भनेको डाइडेन्टेड, ट्राइडेन्टेड, पोलिडेन्टेड। त्यहाँ हेक्जाडेन्टेडलाई कालो अक्षरले लेखेको छ, मतलब के बुझिराख्नु पऱ्यो तिमीहरूले के त? हेक्जाडेन्टेड भनेको के हो? म पढिरहेको छु, पढाइरहेको छु, जा अब खेल्न जा। हेक्जाडेन्टेड भनेको त हेक्जा भन्नु त छवटा पेयर अफ इलेक्ट्रोन डोनेट गर्न सक्छ। इडिटिए को म तिमीहरूलाई यहाँ प्रशान्त एकछिन तिमी आफ्नो अन गर त, के भन्छन् म्युट अनम्युट गर त। यहाँ आएर मेरो कपी देखिरहेको छ र? प्रशान्त हेलो, हेलो, अनम्युट गर, अनम्युट गर कसैले।
भयो सर। सर
ए ल सुन त, यहाँ स्क्रिन सेयर गरेको भए मेरो के देखिरहेछ अहिले? कपी देखिरहेछ?
देखिरहेछ सर, देखिरहेछ।
देखिरहेछ सर, खाली कपी।
देखिरहेछ, खाली कपी।
अब सुन्नु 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 ल, अब म्युट गर, म्युट गर।
के देखिरहेको छैन?
रवि पनि आएको छ, उसले नि भन्दैछ।
ए ल ल सरी सरी,
बिचमा छुट्यो भने हो।
म्युट गरेर मलाई भन है। त्यस्तो बेला तिमीहरू अनम्युट गरेर मलाई भन कि।
गर्न मिल्दैन अघि
गर्न मिल्दैन नि सर, तपाईँले
सर तपाईँले उ गर्नु भएको छ, त्यो मिलिरहेको थिएन मेरो।
ल रुक त, म त्यो सिस्टम त्यो एलाउ गर्ने बनाउँछु है तिमीहरूलाई, एलाउ पार्टिसिपेन्ट। अब तिमीहरूले अनम्युट गर्न मिल्छ, गर त एकजना एक दुईजनाले जो जसलाई बोल्नु छ।
मिल्छ सर, मिल्छ।
मिल्छ मिल्छ।
मिल्यो।
ल अहिलेसम्म बुझ्यो नि, लिगेन्डको बारेमा बुझ्यो, कम्प्लेक्सिङ एजेन्टको बारेमा बुझ्यो,
सर यो चिलेट सर यो के अरे चिलेटको बारेमा फेरि भन्दैन सर
डिफरेन्स बुझ्यो।
मैले चिलेट चाहिँ हल्का बुझिनँ।
त्यही सुन न, लिगेन्ड बुझेपछि चिलेट बुझियो के। अब जस्तै लिगेन्ड भनेको अदर देन युनिडेन्टेट होइन?
हजुर।
भनेपछि अदर देन युनिडेन्टेटले बनाएका कम्प्लेक्सलाई अब कम्प्लेक्स नबन्ने, त्यसलाई अर्को एडभान्स नाम के चिलेट।
चिलेट।
बुझ्यो? त्यसैले लिगेन्ड बुझ्नु पर्यो तिमीहरूले, कम्प्लेक्स चाहिँ त्यहीबाट बुझियो।
युनिडेन्टेटले मात्र बनाएको छ भनेपछि सर त्यसलाई के भन्ने?
त्यसलाई नर्मल कम्प्लेक्स, त्यसलाई कम्प्लेक्स नाम दिने।
कम्प्लेक्स मात्र भन्ने।
ल यता हेर है।
सर
तिम्रो के त? हजुर।
तपाईँले अघि के अरे कार्बन हुने अर्ग्यानिक कम्पाउन्ड भन्नुभएको होइन? अनि त्यसरी नि कार्बन मोनोअक्साइड, डाइअक्साइड तिनीहरू पनि अर्ग्यानिक कम्पाउन्ड नै हो र?
कार्बन हुने बित्तिकै अर्ग्यानिक भयो कि, कार्बन प्रेजेन्ट हुन बित्तिकै अर्ग्यानिक कम्पाउन्डमा, बुझ्यौ? ल म अगाडि बढ्छु है त।
हजुर।
ल इथाइलिन भनेको इथाइलिनमा इथ भन्ने छ, इथ भनेको के दुईटा कार्बन हो, देखिरहेको छ है सबैले होइन?
कार्बन
यसो थोडा अझै जुम गर्दैन।
ल अब ठिक छ।
हजुर।
अब डाइएमाइन भनेको के त? दुईटा एमाइन भनेपछि दुईटा नाइट्रोजन होइन? टेट्रा भनेको चारवटा, के त? एसिटिक एसिड भनेको के हो? एसिड भनेको दुईटा कार्बनलाई एसिड भन्छन् जहाँ पनि होइन, एडभान्स फर्म है। एसिड भनेको एसिड भन्दा के त? एसिड भनेको एसिटिक एसिड भनेको कार्बनको एसिडलाई COOH भन्छन् होइन? बुझ्यो बुझेनौ? त्यसैले अब यहाँ के गर्ने त? यो नाइट्रोजनमा चारवटा भनेको के त? दुईटा यो नाइट्रोजनमा छ अरे, अनि दुईटा के त? कस्तो यो नाइट्रोजनमा छ अरे के? यहाँ CH2COOH या फेरि CH2 पानीमा हाल्यो भने चाहिँ के त? माइनस हुने भयो होइन, चार्ज जाने भयो होइन?
हजुर।
माइनस CH2CO minus. के नाम उसको? नाम उसको मैले बिर्सेँ। डान्सरको नाम के? अञ्जली, तिम्रो पार्टनरको नाम के?
अनु। ए आशिष।
अनु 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 सुनिरह? ल सुन ल, अब यता अनुलाई मैले सोधेको छु, अनुलाई अब जुन बेला सुन्छ रिप्लाई दिन्छ। ल हेर, यसमा हेर है। ल thank you. अब यता हेर है, यो माइनस चार्ज मतलब के त? यसले के त एउटा पेयर अफ इलेक्ट्रोन दिन सक्ने भयो। यो माइनस चार्ज यो अक्सिजनले, अघि नै मैले भने नि कम्प्लेक्सिङ एजेन्ट भनेको के त? जोसँग नेगेटिभ चार्ज हुन्छ अर the neutral atom हुन्छ। नेगेटिभ चार्ज हुन बित्तिकै के त? यससँग इलेक्ट्रोनहरू छ, इलेक्ट्रोन रिच छ। अनि न्युट्रल एटम भनेको के त? त्यससँग त्यो न्युट्रल एटम जोसँग लोन पेयर अफ इलेक्ट्रोन छ होइन? भनेपछि यसले एउटा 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 चार्ज एउटा हल्ला यो म म्युट गरेँ।
माइक म्युट गर न तिमीहरूले, किन म्युट गर
बोल्नु छ अनि त्यसपछि के गर्नु? सबैको म्युट गरेँ त मैले, के हो? ल अब यता अनि यसले यो अक्सिजनले एउटा पेयर अफ इलेक्ट्रोन डोनेट गर्ने भयो, यो अक्सिजनले एउटा अरू भनेपछि दुईटा भयो, यो अक्सिजनले एउटा अरू तिनवटा भयो, यो अक्सिजनले एउटा अरू चारवटा भयो, 1 2 3 चारवटा पेयर अफ इलेक्ट्रोन। यहाँ यो नाइट्रोजनमा दुईटा लोन पेयर अफ इलेक्ट्रोन छ, त्यसैले 5 भयो। अनि यो के त एउटा अरू 6 भयो। भनेपछि 6वटा पेयर अफ इलेक्ट्रोन यसले के गर्ने त? डोनेट गर्न सक्ने भयो। कसलाई त? लेविस एसिडलाई, that is the electron एसेप्टरलाई। त्यसैले यसलाई के भन्छ त? हेक्जा, 6वटा डोनेट गर्ने, त्यसैले यसलाई हेक्जा डेन्टेट भनेको है। त्यसैले अब यहाँ अब यो तिम्रो स्लाइडमा आउँछु म, किन भनेपछि यसले यहाँ तिम्रो इडिटिएको कम्प्लेक्स स्ट्रक्चर बनाएको छ कि, त्यसैले तिमीलाई गाह्रो हुन्छ होला भनेर बनाएको। यहाँ हेर त हेक्जा, त्यहाँ 4O लेखेको छ। 4 भनेको के त? चारवटा अक्सिजनले दिने भयो र दुईवटा नाइट्रोजनले दिने भयो मेटल आयनसँग भनेर। अब सिक्विस्टरिङ र सिक्विस्टरिङ एजेन्ट भनेको के हो यहाँ र? अब यहाँ यसको लागि तिमीहरूले
सर त्यो हजुरले बनाउनु भएको इडिटिएको स्ट्रक्चर पीमा बनाउनु भएको फेरि देखाइदिनु न।
एकछिन रुक है।
सेक्की भयो कि सर त्यो?
ल देख्यो?
त्यो तिमीहरूले अहिले नेटमा हेरिहाल्नु कि एकछिनमा इडिटिए भनेर इथाइलिन डाइमाइन। यस्तै जस्ट बेसिक बुझ न, दुईटा कार्बन इथाइलिन, दुईटा एमाइन नाइट्रोजन, टेट्राएसिटिक एसिड भनेको के त? यो नाइट्रोजनमा चारवटा ब्रान्चमा, एसिटिक भनेको के त? CH2COOH, पानीमा हालेपछि माइनस चार्ज हुने भयो, CH2COOH minus charge हुने भयो, CH2COO minus charge, यहाँ पनि CH2COO minus charge, अनि 1 2 3 4 फोरवटा अक्सिजनले लोन पेयर अफ इलेक्ट्रोन दिने भयो, ए सरी इलेक्ट्रोन दिने भयो, यो नाइट्रोजनले के दुईटा लोन पेयर अफ इलेक्ट्रोन दिने भयो, त्यसै दुईटा नाइट्रोजन इन्भल्भ हुने भयो। सो 4 + 2 टोटल 6। त्यसैले यसलाई के भनेको त? हेक्जा के भयो? हेक्जा के?
हेक्जामिथाइलिन।
हेक्जाडेन्टेट।
हेक्जाडेन्ट।
हेक्जाडेन्टेट।
डेन्टेट, डेन्टेट।
डेन्टेट हो क्या?
हेक्जाडेन्टेट।
मिथाइलिन। ल यता हेर, मलाई हेर। अब यहाँ सुन है, तिम्रो सेक्विस्टरिङ एजेन्ट त्यहाँ लेखेको थियो होइन, सेक्विस्टरिङ SESQUETERING sequestering agent भनेर लेखेको थियो। इडिटिएलाई सेक्विस्टरिङ एजेन्ट पनि भन्छन् रे भन्छ। अब ध्यानले सुन है मलाई, हेर, सेक्विस्टरिङ एजेन्ट भनेको के हो? सेक्विस्टरिङ भनेको पहिलो कुरा बुझ, सेक्विस्टरिङ भनेको सप्रेस गर्ने, जसले कुनै पनि यस्तो एजेन्ट जसले अर्काको प्रोपर्टिजलाई सप्रेस गर्न सक्छ त्यसलाई के भन्छन् त? सेक्विस्टरिङ एजेन्ट। सेक्विस्टरिङ SESQUETERING, अहिले त्यहाँ देख्छौ तिमीहरूले सेक्विस्टरिङ एजेन्ट के भने यस्ता एजेन्ट जसले
Which can suppress other properties.
जसले अर्काको प्रोपर्टिजले सप्रेस गर्न सक्छ। अब यहाँ ध्यानले एउटा इक्जाम्पल सुन, तिम्रो फार्मेसी एप्लिकेसन के छ त कम्प्लेक्सेसनको भनेको एउटा बेस्ट इक्जाम्पल यहाँ सुनाउँदैछु, सुन। अब तिमीले कतै सुने होला हार्डनेस अफ वाटर भन्ने सुने होला, सुनेछौ न?
Yes, sir.
त्यो वाटरलाई हार्डनेस भनेको के? वाटर के हार्ड भएको हो त?
होइन।
फलाम जस्तो?
होइन।
होइन। के कसैले भन्न सक्छ?
प्रेजेन्स अफ
क्याल्सियम म्याग्नेसियमहरू के चाहिँ
कसैले भन्न सक्छ यो? गुड
पानीसँग।
केमिकलहरू भएकोलाई चाहिँ हार्डवाला वाटर र क्याल्सियम म्याग्नेसियम हुने त्यस्तो त्यस्तो।
गुड, सुन, गुड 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 गुड। मतलब के त, जस्तै प्योर वाटर भनेको के त? त्यसमा नो आयन्स प्रेजेन्ट, यसमा के त आयन्स कुनै पनि प्रेजेन्ट छैन। That means calcium, magnesium, कुनै पनि मेटल आयन, अरू अननेसेसरी आयनहरू केही पनि प्रेजेन्ट छैन भन्छ न प्योर वाटर होइन। जस्तै अब तिम्रो वाटरमा कुनै मेटल आयनहरू प्रेजेन्ट भयो अरे, calcium, magnesium, aluminium, copper, iron, यिनीहरू प्रेजेन्ट भयो भनेपछि त्यो वाटर के हुने भयो त? तिम्रो के त हार्ड हुन जाने भयो, बुझेन?
हार्ड हुने भयो।
हार्ड हुन जाने भयो है, त्यसलाई भन्छ हार्डनेस अफ वाटर हुन्छ। अब तिमीलाई के भन्छ, त्यो हार्ड वाटर तिमीले यदि तिमीले ओरल्ली खायो भनेपछि तिमीलाई त्यो मेटलहरूले के गर्छ भनेपछि तिमीलाई असर गर्न सक्छ, टक्सिक गराउन सक्छ। लिमिटभन्दा बढी पानीमा खाइ, पानी थ्रु त्यो मेटलभित्र पुग्यो भने चाहिँ लिमिटभन्दा बढी बडीमा भयो भने चाहिँ त्यसलाई टक्सिक हुनसक्छ। त्यसैले अब तिमीलाई हार्ड वाटर एडमिनिस्टर गर्नु छैन, हामीलाई के त सफ्ट वाटर गर्नु छ। त्यसको मतलब के त हार्ड वाटरलाई हामीलाई के बनाउनु छ त सफ्टेनिङ अफ वाटर गराउनु छ भनेपछि अब के गर्ने भनेपछि कम्प्लेक्सेसको एप्लिकेसन है। अब हामीले के गर्छौँ, त्यो वाटरलाई के गर्छौँ त इडिटिएसँग ट्रिट गरिदिन्छ। के गर्छौँ, वाटरलाई के गरिदिन्छ, वाटरमा हामी जसमा के वाटर जसमा के त मेटल आयन्सहरू प्रेजेन्ट छ, मेटल आयनहरू प्रेजेन्ट छ, त्यसमा के त इडिटिए हालिदिन्छ।
इडिटिएसँग ट्रिट गर्छ।
अब इडिटीले के गर्छ भनेपछि यदि त्यो वाटरमा मेटल्स आयन्सहरू छ भने चाहिँ मेटल आयन मैले तिमीलाई सुने भने के त त्यो लेविस एसिड हो, that is they wants electron भनेपछि अब यो इडिटिए भनेको त यहाँ तिमीहरूको आवाज मैले नसुने पनि तिमीहरू लिपसिङ गर है, मैले बिच बिचमा बोल्दाखेरि तिमीलाई पनि सजिलो हुन्छ, त्यो प्र्याक्टिस हुन्छ। भनेपछि चारवटा अक्सिजन र दुईवटा नाइट्रोजन भनेपछि हेक्जाडेन्टेट, हेक्जाडेन्टेट भनेको यसले के त छवटा इलेक्ट्रोन डोनर हो। यसले के गर्ने, इडिटिएले गएर पानीमा हाल्यो भने चाहिँ मेटल भएको पानीमा हाल्यो भने चाहिँ त्यसले गर्दा त्यहाँ भएका मेटल सबैसँग के गरेर बाइन्ड गरेर इलेक्ट्रोन डोनर एक्सेप्टर मेकानिजम या फेरि लेविस एसिड बेसिक मेकानिजम गराएर त्यसले के गर्छ, कम्प्लेक्स फर्म गरिदिन्छ। त्यो कम्प्लेक्सलाई के भन्छन् त? कम्प्लेक्स भन्ने अब त्यसलाई के भन्ने?
चिलेट।
गुड, त्यसलाई के भन्छन् त?
चिलेट।
चिलेट भन्छन्। किनभने चाहिँ इडिटिए के त युनिडेन्टेट होइन, इडिटिए के हो त?
हेक्साडेन्टेट।
पोलिडेन्टेट।
हेक्साडेन्टेट।
गुड, हेक्जाडेन्टेट हो। र you other than युनिडेन्टेटलाई हामीले के भन्छौँ त? लाइगेन्ड भन्छौँ, लिगेन्ड भन्छौँ। त्यसलाई कम्प्लेक्सिङ एजेन्ट भन्छ। लिगेन्डले फर्म गरेको कम्प्लेक्सलाई के भन्छन् त? चिलेट भन्छन्। त वाटरमा, त्यो हार्ड वाटरमा यदि तिमीले इडिटिए हाल्यौ भनेपछि, हार्ड वाटरमा तिमीले इडिटिए हाल्यौ भनेपछि त्यसले त्यहाँ वाटरमा भएका सबै फ्री मेटल आयनसँग बाइन्ड गरेर चिलेट फर्म गर्छ। अब मेटलहरू फ्री छैनन्, अब यिनीहरू के त बाइन्ड भयो कोसँग त? इडिटिएसँग। अब यसले चिलेट बनायो।
अब बाइन्ड भइसकेपछि के भयो भने चाहिँ यी मेटलहरूको प्रोपर्टिज के भयो त? सप्रेस भयो। यी मेटल, फ्री मेटलहरूको प्रोपर्टिज के भयो त? सप्रेस भयो, सप्रेस भयो।
सप्रेस भयो।
अब यो वाटर चाहिँ not more hard हुने भयो कि, अब हार्ड छैन होइन, अब यो त सफ्ट हुने भयो। त्यसैले अब त्यसलाई फिल्टर सिल्टर के के नयाँ लङ प्रोसेसले गरेर त्यसबाट के हुन्छ, त्यो कम्प्लेक्सलाई हटाएर अब त्यहाँ वाटरमा नो मोर कम्प्लेक्स हटाउनु मतलब चिलेट हटाउनु मतलब के त, अब मेटल आयन छैन, मतलब के हो त्यहाँबाट के त प्योर वाटर बन्यो। त्यसैले एउटा बेस्ट इक्जाम्पल तिम्रो फार्मास्युटिकल एप्लिकेसन, तिमीले नर्मल्ली वाटर देख्यौ, कतै नालीमा पानी देख्यौ, कतै पनि फोहोर पानी देख्यौ भने चाहिँ के बुझ्नु पऱ्यो त, यहाँ मेटल आयन छ। अब यो के छ मेटल, यो वाटर के छ, हार्ड छ। अब यसलाई हामीले सफ्टनिङ गराउनु छ या फिर यसको मेटल आयनलाई सप्रेस गर्नु छ भने चाहिँ के हाल्नु पऱ्यो त, सेक्वेस्टरिङ एजेन्ट हाल्नु पऱ्यो। सेक्वेस्टरिङ एजेन्ट भनेको के हो त, EDTA for example, these are the ligand या फिर लिगेन्ड EDTA हो। यो EDTA त्यसमा हाल्यौँ पानीमा भने चाहिँ त्यसले के गर्छ त, त्यो वाटरमा भएका फ्री मेटलहरूलाई बाइन्ड गरेर चिलेट फर्म गर्छ। यो चिलेट भनेको कम्प्लेक्स हो। यो चिलेट बनिसकेपछि यो फ्री मेटल आयनको प्रोपर्टिजहरूलाई के गर्यो त, सप्रेस गर्यो। फ्री मेटल आयनलाई के गर्यो त, सप्रेस गर्यो।
सप्रेस गर्यो।
अब वाटर के हुने भयो त, सफ्ट वाटर हुने भयो। बुझ्यो बुझेनौ? यो बुझ्यो, एउटा बेस्ट इक्जाम्पल तिमीहरूले बुझ्यो होइन कम्प्लेक्सको।
सर।
भन।
सर यो हार्ड वाटरमा सर होइन ओ ओ छ नि है सर, हामीसँग के त लोन पेयर भएको है। अब त्यसमा सर के त मेटल छ भनेपछि त्यसले पनि त बनाउला नि सर होइन र?
हार्ड वाटरमा के भन्यो रे? ए H2O ले, H2O ले यस्तो हो नि त।
hard हजुर सर, H2O म्याग्नेसियमसँग बनाउला नि त सर होइन?
ए हो, तर यस्तो हो कि H2O भनेपछि अक्सिजन भनेपछि तिम्रो युनिडेन्टेड भयो, एउटा मात्र भयो। EDTA मेटलहरूलाई धेरै चाहिएको हुन्छ, त्यस्तो हुन्छ, त्यसले इनफ पुगिरहेको हुन्न, त्यसले कम्प्लेक्स फर्म गर्न सक्दैन कि।
कम्प्लेक्स फर्म गर्दैन सर वाटरले?
सक्दैन, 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 बुझ्नु पर्यो, बुझ्नु बुझेन?
ए
किन मेटल आयन्सहरू त अलि धेरै तिनीहरूलाई धेरै पेयर अफ इलेक्ट्रोनहरू चाहिरहेको हुन्छ कि, अनि राम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स, तिनीहरूको स्ट्रङ इलेक्ट्रोस्ट्याटिक फोर्सवाला कुनै इलेक्ट्रोन डोनर चाहिरहेको हुन्छ। अब वाटर भनेको तिम्रो बिचको पऱ्यो कि, न लेविस एसिड न बेस, तिमीलाई थाहा छ नि त वाटर भनेको होइन न्युट्रल टाइपको पनि हुन्छ होइन।
न्युट्रल टाइप
त्यसैले यिनीहरूको विक भयो, विक भएको हुनाले यिनीहरूले मेटलसँग बोन्ड गराउने चान्स धेरै कम हुन्छ क्या, बुझ्यो नि।
त्यो
अनि त्यसरी तिमीले EDTA जस्तै हाइयर इलेक्ट्रोस्ट्याटिक फोर्सवाला मान्छेलाई हालिदियो भनेपछि अब त्यसले यदि कोही वाटर यदि मेटलसँग के अरे जोइन्ट भएको पनि छ भने त्यसलाई डिस्प्लेस गराएर आफू चाहिँ के गरिदिन्छ, त्यो मेटलसँग बाइन्ड गरेर के फर्म गर्छ त, कम्प्लेक्स कि चिलेट,
कम्प्लेक्स फर्म चिलेट फर्म गर्छ,
चिलेट फर्म गर्छ। त्यसैले त्यस्ता इडिटीहरूलाई के भन्नु पर्यो त, अब इडिटीलाई सेक्वेस्टरिङ एजेन्ट भन्छ।
सेक्वेस्टरिङ।
यहाँ लेखेको मैले त्यहाँ it is process in the property of the metal is suppressed without removing it from the solution. अब हेर है कति राम्रो कुरा, पानीमा त त्यो मेटललाई हटाउनु पऱ्यो, फिल्ट्रेसन फिल्ट्रेसनतिर जानै परेन, EDTA हालिदियो यस सप्रेस भयो, अब पानी पिउँदा हुन्छ। किनभने चाहिँ अब त्यो मेटल आयन हामीले खायौँ भने पनि त्यो मेटल आयनले हामीलाई फ्री मेटल आयन छैन मतलब के त, फ्री मेटल आयन छैन मतलब के त, अब त्यो मेटल आयनले हामीलाई हानिकारक गर्ने भएन, बुझ्यो बुझेनौ?
हजुर
अब यहाँ तिम्रो क्लोरोफिल हेमोग्लोबिन लेखाएको छ, EDTA पनि हुन्छ नि, बुझिराख है।
EDTA।
ल म नेक्स्ट स्लाइडमा गएँ है।
हजुर सर यो स्लाइड देखिँदैन
देखेको छैन? मैले देखाइरहेको छु त। ए ल रुक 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 रुक, सबैमा देखाएको छैन होला, कसैमा
मेरोमा देखिरहेको।
छैन सर।
मैले सेयर गरेको छैन, देखाएको छ र?
छैन।
छैन, देखेको छैन।
आएको छैन सर, सेयरै भएको छैन।
ल
सर यो रविलाई फेरि एड गरिदिनु रे।
गर्नु भनेको छ रविलाई।
सर। आयुष्मा र रविलाई एड गर्नु।
आयुष्माको पनि हो।
आयुषमा रवि त आउने जाने आउने जाने गरेर
आयुष्मा पनि गयो भन्दै थियो।
25जना। ल ल ल ल ल भित्र गएँ म स्लाइडमा, देखिरहेछ?
क्लासमेट।
म्युट गर, म्युट गर सबैले
ओके सर।
छिटो।
यो हाम्रो सेयर हो।
अर्जुन तिम्रो धेरै भइरहेछ, म्युट गर।
टिचर।
सरी हस् सर, सरी सर।
कमल ल हेर चिलेटका एप्लिकेसनहरू हेर है, यहाँ साइडमा देखिरहेछ सबैले, स्लाइड देखिरहेछ? यस सर भन्नको लागि म्युट अनम्युट गर, फेरि तुरन्तै म्युट गर।
Yes sir.
Yes sir.
Application of hard water लेखेको छ हो किन?
त्यो बुझिहाल्यो तिमीहरूले। ड्रग अनि तिमीहरू मेन भनेको यहाँ प्युरिफिकेसनहरू तिमीहरूले इक्जाम्पलमा अरू कुनै नबिर्से भने, कुनै लेख्न बिर्से पनि तिमीहरूले एटलिस्ट चिलेटको एप्लिकेसनमा प्युरिफिकेसन हार्ड वाटर भनेर लेख्नु जस्तै भयो भने है। र अर्को तिम्रो इन्क्रिजिङ सोलुबिलिटी भनेको कस्तो भनेपछि जस्तै फ्रुट जुसहरू, कुनै कुनै ड्रग एस्कर्बिक एसिड, ल ड्रग भनेको एस्कर्बिक एसिड भनेको के हो? भिटामिन सी कि भिटामिन B3? Amod, Kamal,
Vitamin C.
Vitamin C.
Good. C भनेको एस्कर्बिक एसिड हो, B3 भनेको निकोटिनिक एसिड हो है।
Vitamin C.
हजुर।
त्यसलाई भाइटामिन भन्छ है, भिटामिन भन्दैन, भाइटामिन। ल हेर, मेरो मुखमा पनि भिटामिनै आउँछ, यस्तै गरी पढाइ पढी भएर एक्चुअली भन्नुपर्ने भाइटामिन।
भाइटामिन।
ल सुन, अब यो के बुझ्नु पर्यो त फ्रुट जुसहरू, यस्ता ड्रगहरू, एस्कर्बिक एसिडहरू यदि आइरनहरूसँग नर्मल्ली हामीले एडमिनिस्टर गऱ्यौँ र शरीरमा आइरन कपर छ या फेरि तिमीहरूको फ्रुट जुसमा नै कन्टामिनेट भएर आइरन कपर छ भनेपछि यसले के गर्छ त त्यो जुसहरूलाई र ड्रगहरू, एस्कर्बिक एसिड भएको ड्रगहरूलाई अक्सिडेटिभ डिजेनेरेसन त डिग्रेड गर्न सक्छ अरे कि। त्यस्तो बेला के गर्नु पऱ्यो त हामीले एडिटिए एड गरिदिने, त्यसले के त आइरनहरूलाई बाइन्ड गरेर आइरनलाई के गरिदिन्छ, सप्रेस गर्छ। किन इडिटिए भनेको के हो त सिक्वेस्टरिङ एजेन्ट हो, त्यसले सप्रेस गर्ने भयो र त्यसबाट के त तिम्रो डिजेनेरेसनबाट हट्ने भयो भनेर त्यही बुझ्दा हुन्छ है। तिम्रो ड्रग एनालाइसिसमा पनि तिम्रो क्युप्रिक आयनहरू यिनीहरू युज हुन्छ अरे। कस्तो भनेपछि अब त्यो क्युप्रिक आयन भनेको तिम्रो मेटल भएको, प्रोकेनामाइड भनेको एउटा ड्रग हो। प्रोकेनामाइड के हो त ड्रग हो। अनि तिमीले के भन्छ त्यसमा क्युप्रिक आयन, तिमीले ड्रग एनालाइसिस बाहिर यति एनालाइसिस गर्नु छ भनेपछि के गर्छ भने चाहिँ त्यसमा एउटा क्युप्रिक आयन दिन्छ, मेटल आयन दिन्छ। प्रोकेनामाइड भनेको तिम्रो के त यसमा इलेक्ट्रोन डोनरहरू हो कि, अनि यिनीहरू बाइन्ड भएर कुनै कम्प्लेक्स फर्म हुन्छ, त्यो कलर कम्प्लेक्स बन्छ कि, त्यहाँ लेखेको छ नि कलर कम्प्लेक्स भनेर लेखेको छ नि। अनि त्यो कलरको इन्टेन्सिटी हेर्ने कि कलरिमेट्रीबाट कलरको इन्टेन्सिटी हेरिन्छ। जति गाढा छ यसको मतलब बुझ्नु के बुझ्नु पऱ्यो त प्रोकेनामाइड धेरै छ, जति कम गाढा छ मतलब के त प्रोकेनामाइड कम छ। त्यसबाट के छ क्वान्टिटेटिभ एनालाइसिस हुन्छ कि कति क्वान्टिटीमा रहेछ त प्रोकेनामाइड भन्ने थाहा हुन्छ कि। त्यस्तै म्युट गर, को छ म्युट नगरेको?
सर सर सर, यो प्रोकेनामाइड चाहिँ जति गाह्रो भयो त्यो चाहिँ बेसी छ भनेर बुझ्ने कि क्युप्रिमाइड चाहिँ बेसी छ?
होइन, क्युप्रिक होइन, तिमीले क्युप्रिक त धेरै एमाउन्टमा तिमीले राखि नै दियो अरे होइन, तर प्रोकेनामाइड जति धेरै भयो त्यति क्युप्रिक आयनसँग बाइन्ड हुने भयो, जति कम हो त्यति कमसँग बाइन्ड हुने भयो नि। त कम प्रोकेनामाइड छ भने चाहिँ कम क्युप्रिक आयनसँग बाइन्ड हुन्छ 1:1 रेसियोमा, अनि कम्प्लेक्स फर्म हुने भयो र कलर के त कम बन्ने भयो। धेरै प्रोकेनामाइड भयो भने चाहिँ के त धेरै कम्प्लेक्स बन्ने भयो, त्यो धेरै कलर कम्प्लेक्स भएको हुनाले कलर के देखिन्छ त्यति इन्टेन्स देखिने भयो। त्यसैले ड्रग नामै लेखेको छ नि त, ड्रगको एनालाइसिस भनेपछि क्युप्रिक आयन त ड्रग होइन, प्रोकेनामाइड ड्रग हो। त्यसैले ड्रग एनालाइसिस भनेपछि के त प्रोकेनामाइडको क्वान्टिटी थाहा हुन्छ। तिमीलाई त्यति डिटेल यसमा जानु पर्दैन, बस यति बुझ्नु कि यहाँ मेन इम्पोर्टेन्ट भनेको तिम्रो के त प्युरिफिकेसन अफ हार्ड वाटर भनेको लाइफ टाइम तिमीले जति पनि थाहा पाउनु पऱ्यो कम्प्लेक्सेसनमा ठ्याक्क है। एन्टिकोएगुलेन्टमा पनि लेखाएको छ हेर, तिम्रो ब्लडमा क्याल्सियमहरू हुन्छ, त्यसमा इडिटिए हाल्यो भनेपछि तिमीले त्यसले के गर्छ त इडिटिएले क्याल्सियमलाई बाइन्ड गरेर त्यसलाई यो किन प्रोथ्रोम्बिनलाई प्रिभेन्ट प्रोथ्रोम्बिन फर्मेसन कस्तो हुन्छ भनेपछि यहाँ ध्यानले सुन है, क्याल्सियमले प्रोथ्रोम्बिनलाई एक्टिभेट गरेर थ्रोम्बिन बनाउने हो कि। कसको म्युट छैन? अर्जुनकै हो कि यो म्युट नभएको? मजा।
मेरो म्युट छ सर।
ल म सबको म्युट गरिदिएँ। ल कस्तो हुन्छ भनेपछि तिम्रो ब्लड क्लोट हुनको लागि थ्रोम्बिन हो कि, थ्रोम्बिनले फाइब्रिनोजेन दिन्छ, त्यसबाट ब्लड क्लोट हुन्छ कि। थ्रोम्बिन भनेको प्रोथ्रोम्बिनबाट बन्ने हो, थ्रोम्बिन प्रोथ्रोम्बिनबाट बन्ने हो। प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा कन्भर्ट गर्नु, प्रो भनेको इनएक्टिभ स्टेटमा हुन्छ कि, थ्रोम्बिन भनेको एक्टिभ स्टेटमा। त्यो इनएक्टिभ प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा कन्भर्ट गर्ने भनेको क्याल्सियमको प्रेजेन्समा हो कि, बुझ्यो बुझेनौ? तब जब ब्लडमा फ्री क्याल्सियम छ भने चाहिँ त्यसले के गर्छ, प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा कन्भर्ट गर्छ, थ्रोम्बिनले क्लटिङ गराउने हो किन? तब हामी इडिटिए हालिदियो भने चाहिँ, इडिटिए दियो भने चाहिँ साइट्रेट अक्जालेट नलेख्नु इक्जाममा, इडिटिए याद राखिरहेको। इडिटिए दियो भने चाहिँ इडिटिएले क्याल्सियम फ्री क्याल्सियमलाई बाइन्ड गरेर कम्प्लेक्स फर्म गरिदिने हो। Free calcium, there is no free calcium available for the activation of prothrombin to the thrombin. So if there is no formation of thrombin, then there will be no formation of clot. त्यसैले यसरी चाहिँ एन्टिकोएगुलेन्ट जस्तो काम गर्यो के, कोएगुलेसन हुन दिएन, मतलब के त एन्टिकोएगुलेन्ट। त्यसैले इडिटिएहरू समटाइम्स इडिटिएहरू पनि एन्टिकोएगुलेन्टको रूपमा पनि काम गर्न सक्छ।
जस्तै भित्र तिम्रो ब्लडमा के भयो भने चाहिँ तिमीलाई इन्जुरी भयो अरे, इन्जुरी भएपछि के त इन्टरनल ब्लिडिङ भयो अरे। इन्टरनल ब्लिडिङ जस्तो बाहिर ब्लिडिङ भइरहेछ भने त बाहिर ब्लड क्लट हुने भयो। इन्टरनल ब्लिडिङ भयो भने त भित्र ब्लड क्लट हुन्छ। अब भित्र ब्लड क्लट भएपछि त ब्लड फ्लो हुने भएन त, हामीलाई के त ब्लड फ्लो हुने भएन भने चाहिँ तिम्रो हार्ट हुने चान्सेस बढी हुन्छ। त्यसैले अब त्यस्तो बेला के हुन्छ भने चाहिँ भित्र ब्लड क्लट भएको छ, अब भित्रको ब्लड क्लटलाई त्यो क्लटलाई रिमुभ गर्नको लागि के गर्नु पऱ्यो भने चाहिँ के गर्छ भने फर्दर ब्लड क्लट नहोस् भनेर के भन्छ इडिटिए दिइदिन्छ। इडिटिएले एडमिनिस्टर गर्यो भने के हुने भयो त, तिम्रो ब्लडमा भएको क्याल्सियमलाई के गर्ने भयो, फ्री क्याल्सियमलाई बाइन्ड गरेर कम्प्लेक्स फर्म हुने भयो। There will be no free calcium available for the activation of prothrombin thrombin, thereby there will be no formation of clot. यसले बुझ्नु है तिमीहरू है, कन्सेप्टहरू तिमीहरूले सब बुझ्नुपर्छ है तिमीहरूले। अब यो यति चिज पाइराख। त्यसपछि आउँछ तिम्रो olefin and aromatic. Olefin and aromatic अब यहाँ तिम्रो क्लासमा छ है, इनअर्ग्यानिक टाइप र चिलेट ओलिफिन एरोमेटिक होइन, यिनीहरू पछि पढ्ने चिलेट बुझ्यो, ओलिफिन र एरोमेटिकको बुझिराख। This olefin and aromatic in दुईटाको बारेमा त्यति इम्पोर्टेन्ट त छैन, बस यति बुझ्दा कि इन दुईटा चाहिँ एज अ क्याटलिस्टको रूपमा काम हुन्छ एज इन the बडीमा भनेर बुझ्नुपर्छ। इक्जाममा तिमीहरूलाई जस्ट यति मात्र लेख्नु कि this type of complex can be use as a catalyst in manufacture of the bulk drugs लेख्यो भने भयो, नभए एज अ क्याटलिस्ट मात्र लेख्यो भने हुन्छ। ल पहिला अहिलेको लागि चाहिँ यतिमा तिमीहरूलाई के क्वेसन छ भने चाहिँ कसैलाई के क्वेसन?
सर यो ड्रग एनालाइसिसको एकचोटि।
शेषनाग, कविता, सुरिम एनालाइसिसको भनी सोध्यो होइन। एनालाइसिस कस्तो भनेपछि जस्तै तिम्रो ड्रग प्रोकेनामाइड भनेको ड्रग हो, मैले बिर्सेँ प्रोकेनामाइड
अच्छा, एकचोटि यो म्युट गर्न लगाउनु न सर।
म्युट कसको म्युट, कसको मस्त फोनमा बोलेको छ, टिभी अन छ।
सबैलाई म्युट गरिदिनुहोस् एकचोटि।
ल प्रोकेनामाइड भन्ने प्रोकेनामाइड एउटा ड्रग छ अरे होइन, ड्रग छ अरे। अब तिमीले यो ड्रगको बाहिर बाहिर तिमीलाई जस्तै ल्याबमा एनालाइसिस गर्नु छ भने चाहिँ के बुझ्नु, के एउटा तरिका, अब अरू तरिकाले पनि गर्न मिल्छ तर यो तरिकाले पनि गर्न मिल्छ भनेर त्यहाँ इन्क्लुड गरे हो कि प्रोकेनामाइडलाई यो जस्तो इडिटिए, जस्तै इक्जाम्पल इडिटिए छ त्यसलाई ट्रिट गरिदियो होइन। त्यहाँ क्युप्रिक आयन लेखेको थिएन, हामी क्युप्रिक आयन लेख्यौँ। अब हामी यति स्याम्पल छ अरे यहाँ, हामीलाई थाहा छैन कि धीरज चौधरी सेन्ट के गर्नुपर्ने हो। ल यहाँ स्याम्पलमा लिक्विड स्याम्पल छ अरे मानौँ होइन, तिमीले अब जस्तै कुनै पनि पाउडर ड्रग छ अरे लिक्विडमा घोल्यो अरे। अब यहाँ हामीले तिमीले कति प्रोकेनामाइड छ पत्ता लगाउनु छ अरे, तिमीलाई थाहा छ पऱ्यो त्यसमा के त क्युप्रिक आयन हालिदिने अरे होइन। क्युप्रिक आयन हालिदियो भने के छ, मान दुईवटा प्रोकेनामाइड छ भनेपछि तिमीले 10वटा क्युप्रिक आयन हाले पनि त्यो दुईवटा प्रोकेनामाइडले दुईवटा क्युप्रिक आयनसँग मात्र बाइन्ड हुने हो भनेपछि दुईवटा कम्प्लेक्स फर्म हुने भयो। दुईवटा कम्प्लेक्सको कलर के देखियो त, जस्तै लाइट रेड कलर देखियो अरे। लाइट रेड कलरले अब कलरिमेट्रीमा हेर्दाखेरि लाइट रेड, लाइट भनेको हल्का रेड कलर देख्नु मैले के इन्डिकेट दियो त, यसमा प्रोकेनामाइड के रहेछ, कम रहेछ भनेर बुझ्यो, एनालाइसिस भयो। नै तिम्रोमा प्रोकेनामाइडको चाहिँ 5वटा रहेछ भने त के बुझ्नु पऱ्यो त, 5वटाले अब तिम्रो 10वटा क्युप्रिक आयन हालेको पनि 5वटा गरेर तिम्रो के त गाढा हुने भयो। धेरै छ अरे मानौँ 10को 10वटा थियो भनेपछि 10वटा थियो भनेपछि के त अब 10वटाले सबै क्युप्रिक आयनसँग बाइन्ड गरेर झन् धेरैका कम्प्लेक्स फर्म हुने भयो। त्यसको कलर इन्टेन्सिटी के हुने भयो त, एकदम डार्क रेड कलर देखाउने भयो। र त्यसले के बुझ्ने, के हामीलाई रिजल्ट दिने भयो त, एनालाइसिस गर्दा के रिजल्ट दिने भयो त कि यसमा यो स्याम्पलमा अननोन स्याम्पलमा प्रोकेनामाइड ड्रगको कन्सन्ट्रेसन के रहेछ, धेरै रहेछ भनेर देखाउने भयो कि। त्यसरी नै तिम्रो एनालाइसिस गर्ने, एनालाइसिसमा तिमीलाई यो थर्ड इयर फोर्थ इयरमा एनालाइसिस हुने, क्युए फर्स्ट क्युए सेकेन्डमा आउँछ त्यस बेला। अनि तर यदि यही हो एनालाइसिसमा यही हुने कि क्वान्टिटेटिभ एनालाइसिस हुन्छ, दुईवटा किसिमको एनालाइसिस हुन्छ, एउटा क्वालिटेटिभ एउटा क्वान्टिटेटिभ। क्वालिटी भनेको कस्तो हुन्छ, प्रोकेनामाइड छ कि छैन डिटेक्सन मात्र गर्ने, छ कि छैन, यस छ छैन मात्र पत्ता लगाउने चाहिँ यसलाई भन्छ क्वालिटेटिभ भन्छ। प्रोकेनामाइड प्रेजेन्ट है भन्ने थाहा, कति एमाउन्टमा छ त, कतिको कन्सन्ट्रेसन छ भने क्वान्टिटी भन्छ। क्वान्टिटी भनेको कति, एमाउन्ट, कन्सन्ट्रेसन। क्वालिटेटिभ र क्वान्टिटेटिभ एनालाइसिस भनेको यही हो। क्वालिटी भनेको डिटेक्सन गर्ने छ कि छैन भन्ने। क्वान्टिटी भनेको त, क्वान्टिटेटिभ भनेको त कति एमाउन्टमा छ त, कति क्वान्टिटी छ। दुईटाले ह्यान्डसेक गरेको छन्, अञ्जली र अर्जुन।
गरेको थिएँ सर।
ल, अरू के, अरू के?
पहिले गरेको थिएँ सर त्यो ह्यान्ड राइज।
ल, अरू केही?
सर। के बुझिनँ म।
कसले नाम भन?
प्रियङ्का।
सुरुदेखि?
होइन सर, सिलेट एप्लिकेसनमा।
हार्डनेस अफ वाटर बुझ्यो प्रियङ्का? हार्डनेस अफ वाटर बुझ्यो?
बुझेको छैन सर, पुवर कनेक्सन गर्दा।
ल, त्यसो भए यो भिडियो रेकर्डिङ हुन्छ, तिमी उसँग मगा नि त, प्रशान्तसँग हुन्छ।
हस्, हुन्छ।
अब मैले बिच बिचमा यस्तै यस्तै सबैको पुवर कनेक्सन यताउति गयो भने सबैलाई पोसिबलै छैन कि, हो किन? नभए तिमी कमलसँग यसो कन्ट्याक्ट गरेर कमलसँग बुझाउनु हुन्छ। कमल, अर्जुन बुझेछ नि मजाले?
सर, बुझेछु सर।
अनि अर्को उसको नाम के अरे, उसको नाम के हो? अनु बुझिरहेछ नि?
बुझिरहेको छु सर।
सबै बुझाएको छ है। ल, एकचोटि म सबैको भिडियो हेर्छु, कहाँ छन् कोही सुत्या होइन? प्रशान्त बुझेछ नि? अञ्जली मलिक गायब छ भिडियो।
सर, इन्क्रिजिङ सोलुबिलिटी पनि भन्दैन एकचोटि।
के अरे, इन्क्रिजिङ के अरे?
छ त, एप्लिकेसनको फर्स्टमा छ सर।
एप्लिकेसनको फर्स्ट के हो के सर?
फर्स्टमै छ।
सुन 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 सुन, भने चाहिँ कस्तो भन्न खोजेको के हो भने चाहिँ इन्क्रिज सोलुबिलिटी भन्न खोजेको के हो भने चाहिँ कस्तो भनेपछि ड्रग यहाँ इन्क्रिज सोलुबिलिटी कस्तो भनेपछि तिम्रो अब त्यो फ्रुट जुसेसहरू अनि ड्रगहरू होइन, यदि आइरनको एफई भने त्यसले के त डिग्रेड गराउने एउटा थिए डिग्रेडेड प्रोडक्टहरूको सोलुबिलिटी चाहिँ राम्रो हुँदैन। अब तिमीले इडिटिए एउटा हालिदियो भने के त आयनलाई त अब डिग्रेडेड प्रोडक्टमा तिम्रो ड्रग सोलुबिलिटी, त्यसैले इन्क्रिज इन सोलुबिलिटी भन्नु खोजेको हो कि।
सल्भेन्टमा कुनै मेटल छ भनेपछि त्यसले त्यही कारणले हो कि सर, जस्तै तपाईँको ड्रग्स र सल्भेन्टमा डिजल्भ गर्नुपर्ने चाहिँ यदि त्यसमा कुनै चार्ज कन्टेनिङ मेटल आयन छ भनेपछि त्यसले केही फरक नपरोस् भनेर त्यही कारणले युज गरेको हो सर।
कति कहिले कस्तो हुन्छ भने कन्टामिनेसन भएर पनि हुन्छ के, कन्टामिनेसन बाहिरदेखि नै पहिलादेखि नै आइरन र कप्पर बढी छ भने भन्ने हुन्छ होइन। कति चिज के हुन्छ तिम्रै बडीमा तिमीलाई अब बढी भए हुनसक्छ होइन। त्यसो भएर कतिमा कस्तो हुन्छ भने तिम्रो फर्मुलेसनमै कस्तो हुन्छ भने चाहिँ फिक्स हो यसको आइरन एमाउन्ट धेरै कम आइरनमा पनि यसले चाहिँ के त डिजेनेरेसन गर्न सक्छ है भनेर पहिल्यै तिम्रो क्लिनिकल ट्रायलमा स्टडी भइसकेपछि त्यस्तो फर्मुलेसनमा के हुन्छ कम्पलसरी नै तिम्रो इडिटिए हालेर नै तिम्रो फर्मुलेट गरेर आउँछ, त्यस्तो हुनसक्छ। जस्ट एउटा स्टडी हामीलाई के जानकारी यसले दिन खोजेको के भने चाहिँ है तिम्रो मेटल आयनसँग भयो भनेपछि चाहिँ तिम्रो डिजेनेरेसन हुन सक्छ, त्यसलाई बचाउनको लागि पनि कम्प्लेक्सेसन त्यसलाई बचाउनको लागि फार्मेसी एप्लिकेसनमा भनेर बताउन खोजेको हो कि। ल 9:13 भएको छ, 9:25 फेरि आउने सबैजना, यत्तिकै म छोडिदिइरहेको छु, सब जहाँ जहाँ जानु जाऊ। 9:25मा।
सर मिटिङ लिभ त गर्नु पर्दैन नि है?
ए इन्ड नगरौँ, इन्ड नगरौँ।
के गर्नु पर्दैन?
के छोडिदिने?